लाखौं दर्शकलाई हँसाएर चर्चाको शिखरमा पुगेका चर्चित रियालिटी सो कमेडी च्याम्पियन र कमेडी नाइट विथ च्याम्पियनका निर्माता तथा निर्देशक विशाल भण्डारीले आफू एक घोर अन्याय र मानसिक पीडाको महासागरमा डुबेको खुलासा गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक लामो र मार्मिक स्ट्याटस लेख्दै उनले आफ्नो कम्पनी थ्री प्रोडक्सनमा एक व्यापारिक साझेदारले दिएको धोका, आर्थिक ठगी र निरन्तरको मानसिक यातनाको पर्दाफास गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउँदा समेत न्याय पाउन नसकेको गुनासो गरेका छन्। प्रधानमन्त्री ओलीलाई मेन्सन गर्दै भण्डारीले लेखेको स्ट्याटस अनुसार करिब 19 महिना अघि आफूलाई गैर आवासीय नेपाली NRN बताउने एक व्यक्तिले 3.5 करोड लगानी गरेर कम्पनीको 30% सेयर किन्ने प्रस्तावसहित प्रवेश गरेका थिए। 24 महिनासम्म लगानी नझिक्ने स्पष्ट करार भए पनि ती व्यक्तिले कमेडी च्याम्पियन सिजन 4 का लागि आवश्यक 1.5 करोड मात्रै दिएर जालसाजीको सुरुवात गरे। भण्डारीले लेखेका छन्, मौखिक भद्र सहमतिपछि कम्पनीको कागजपत्र उनकै वकिलले तयार पारे र मबाट अनुमानित मुनाफा जोडेर 2 करोड 15 लाखको सेक्युरिटी चेक पनि लिए। सिजन 3 सकिने बित्तिकै ती साझेदारले सम्झौता विपरीत लगानी फिर्ता माग्न थालेको र आफूलाई मानसिक यातना दिन सुरु गरेको भण्डारीको आरोप छ। उनले लेखेका छन्, राज्य प्रशासनमा भएको ढोङ्गी पहुँचको दुरुपयोग गर्दै आफ्नै सञ्चालक रहेको कम्पनीको चेक लगेर मेरा विरुद्ध बैंकिङ कसुरमा मुद्दा दायर गरे र मलाई दबावमा राखेर 2 करोड 40 लाख असुले। सबै कारोबार बैंक मार्फत भएकोले आफूसँग प्रमाण सुरक्षित रहेको बताउँदै भण्डारीले उक्त रकम फिर्ता गर्नुपर्नेमा उल्टै साझेदारले विभिन्न बहानामा मुद्दा मामिला गरेर कम्पनीको काममा निरन्तर अवरोध सिर्जना गरिरहेको बताए। हाल जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनमा विभिन्न मुद्दाहरू चलिरहेको उनले जानकारी दिएका छन्। यो धोकाधडीको प्रत्यक्ष असर कमेडी च्याम्पियनको प्रतिष्ठामा परेको छ। भण्डारीले दुःख व्यक्त गर्दै भने, यसअघि विजेतालाई महिना दिन नबित्दै गाडी उपहार दिने इतिहास थियो हाम्रो, तर यो पटक सिजन 3 का विजेता कलाकार भाइलाई घोषित पुरस्कार दिन सकिएको छैन। कतिपय विभागको तलब पनि बाँकी छ। 2 लाखबाट सङ्घर्ष गरेर बनेको कम्पनीको खाताबाट अचानक 2.4 करोड बाहिरिँदा कम्पनी नै धराशयी हुने अवस्थामा पुगेको उनले बताएका छन्। भण्डारीले यो अन्यायबारे प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयलाई जानकारी गराएर मद्दत मागे पनि कुनै सुनवाई नभएको गुनासो गरेका छन्। प्रहरी प्रशासनका उच्च अधिकारीहरूले समेत वास्तविकता नबुझी आफूलाई तुच्छ व्यवहार गरेको तितो अनुभव उनले पोखेका छन्। उनले लेखेका छन्, यो क्रममा मैले यो विषयको जानकारी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सचिवालयमा गएर मद्दत पनि मागे, तर त्यो कुरा सचिवालय भन्दा माथि पुग्यो पुगेन थाहा भएन। देश बनाउँछु भन्नेलाई मेरो मुद्दा सानो लागेको पनि हुन सक्छ। आफ्नो स्ट्याटसमा उनले भावुक हुँदै प्रश्न गरेका छन्, के यो देशमा इमान्दारिताका साथ कला, सृजना, श्रम र पौरख बेचेर गरी खान नपाइने हो? हामी जस्तो देशमै केही गर्न तम्सेको मान्छेको कसले सुन्ने? अन्त्यमा उनले आफ्नो कम्पनीमा आबद्ध 100 भन्दा बढी कलाकार र प्राविधिकको भविष्यको सवाल उठाउँदै सरकार, कानून र न्यायालयसँग न्यायको माग गरेका छन्। सरकार र कानून छ भने म र मेरो टिमलाई न्याय र काम गर्ने वातावरण चाहियो। हामी यही देशमै बसेर दर्शक हँसाइराख्न चाहन्छौँ, उनले लेखेका छन्। भण्डारीले आफ्नो स्ट्याटसमा आरोपित व्यक्तिको परिवार र बालबच्चालाई असर नपुगोस् भनेर नाम र तस्बिर सार्वजनिक नगरेको उल्लेख गरेका छन्।